भिक्षु महासंघ यस तिलोत्तमा नगरपालिका शंकर नगर स्थित यो रमणीय प्राकृतिक रूपमै पनि अत्यन्त ध्यान साधना र आध्यात्मिक सुख सञ्चेतनालाई अगाडि बढाउनको लागि सुखद र शान्तिपूर्ण तवरबाट अगाडि बढ्न सक्ने क्षेत्र सुख शान्ति विहार सम्बद्ध विहार प्रमुख भिक्षु त्रिलोक लगायत यहाँ उपस्थित सम्पूर्ण भिक्षुगण, धरानदेखि आउनुभएका आवसो भिक्षु आलोक, लुम्बिनी अभिनव बुद्ध विहारका प्रमुख भिक्षु सागर धम्म, अन्तर्राष्ट्रिय बुद्ध परियति उदय विहार भिङ्गर कुरुवाका प्रमुख विहार प्रमुख आवसो भिक्षु ज्ञानेन्द्र र यसरी नै काठमाडौँ स्थित पिप्पली थेरवाद विहारका प्रमुख भिक्षु तिस्स र धरान सूर्योदय विहारका प्रमुख भिक्षु मेधङ्कर, जसलाई मगर भन्तेको रूपमा पनि चिनिन्छ, सङ्घाराम विहारबाट आउनुभएका काठमाडौँकै भिक्षु धम्मानन्द, त्यसरी नै बुटवल विहारका प्रमुख भिक्षु कविन्दो लगायत यहाँ उपस्थित सम्पूर्ण भिक्षुगण, सामनेरहरू, अनागारिका ऐयाहरू र आज यस सुख शान्ति विहारमा जुन धर्म गौरवपूर्ण कठिनोत्सव दान उत्सव हुन गइरहेको छ, कठिन दाता अमप्यारी गुरुङ कालिका नगर निवासी उहाँका सम्पूर्ण परिवार र यस सुख शान्ति विहारका अध्यक्ष वीरबहादुर गुरुङ, बलबहादुर गुरुङ लगायत यहाँ उपस्थित सम्पूर्ण दाता महानुभावहरू, श्रद्धालु भक्तजनहरू, श्रद्धालु उपासक उपासिकाहरू, टाढा टाढादेखि आउनुभएका भक्तजनहरू, बुटवलदेखि, पद्मचैत्य विहारदेखि, कोही कता कोही कता, र यहाँ कसैको त मलाई नाम पनि थाहा भएन, जो प्रबुद्ध वर्गहरू हुनुहुन्छ, जुनसुकै क्षेत्रबाट हुन्, तपाईहरूले आज यस कठिनोत्सवमा सहभागिता जनाइरहनु भएको छ। यो पुण्यमय आध्यात्मिक सुख सञ्चेतना प्राप्त गर्ने यो सुखद अवसरमा सुख शान्ति विहारमा विहार परिसरभित्र प्रवेश गरेर मनमा सुखको अनुभूति गरिरहनु भएको छ, शान्तिको, सुख शान्तिको खेती गरिरहनु भएको छ। यो नै हामी सबैको निम्ति सुखकर शान्तिकर विषय भएको छ। यहाँहरू समक्ष मैले सुरुवातमै भगवान बुद्धको श्रीमुखबाट प्रस्फुटित दुईवटा गाथाहरू उच्चारण गरेँ। धम्मपदको बालवर्गमा उल्लेखित मुहुत्तमपिचे विन्यु पण्डितम पैरुपासति, यो गाथाले हामीलाई यही सन्देश प्रवाह गरिरहेको छ, जुन गाथा भगवान बुद्धले 300 भद्रवर्गीय राजकुमारहरूलाई देशना गर्नुभएको थियो। जति बेला यस्तै सुख शान्ति विहारको जुन परिवेश छ, यस्तै सुख शान्ति खेती गर्ने क्षेत्रमा जति बेला भगवान बुद्ध आफ्नै धर्म अभ्यास, आध्यात्मिक सुख सञ्चेतनालाई निरन्तरता दिने क्रममा एउटा रूखमुनि ध्यान अभ्यासमा ध्यानको जुन अनुभूति र धर्म रसपान गर्दै हुनुहुन्थ्यो, त्यति बेला जसलाई उहाँले भेटे, जसले तथागत शास्ता समक्ष अनुनय विनय गरेर केही कुरा शोधनी गर्न जिज्ञासा सोध्न आए, उनीहरूलाई नै यही गाथा उहाँले प्रकाश पारेका थिए। यो गाथा यही हामीलाई अर्थ्याउने कार्य गरिरहेको छ कि विज्ञ पुरुषहरू जो जान्न सुन्न बुझ्न चाहन्छन्, जिज्ञासायुक्त भएर केही गरौँ केही जानौँ भन्ने त्यस किसिमको मुमुक्षुकी भएर कसैले राम्रो सत्सङ्गत गर्छ, कसैको सत्सङ्गतमा पढ्ने अभ्यास गर्छ भने जसरी तिउन पानी वा कुनै पनि खानेकुरा हाम्रो यो जिब्रोमा पर्ने बित्तिकै त्यसको स्वाद रसास्वादन गरिने हुन्छ, त्यस्तै गरी धर्मप्रति सद्धर्मप्रति ती व्यक्तिहरू नजिकिन सक्छ। धर्मलाई आत्मसात गर्दै धर्मलाई साक्षात्कार गर्न सकिने हुन्छ। यो कुरा, यो गाथा कुन प्रसङ्गमा आए भन्ने कुरा म तपाईहरूलाई पछि सिलसिलेवार ढङ्गबाट मिलाउने प्रयास गर्नेछु। जति बेला भगवान बुद्धले चतुरार्य सत्यलाई अवबोध गर्नुभयो, आर्य अष्टाङ्गिक मार्गलाई पहिल्याउनुभयो, जुन द्वादशा निदानको रूपमा कार्यकारण सिद्धान्त हामी भन्छौँ, जसलाई ल अफ डिपेन्डेन्ट ओरिजिनेसनको रूपमा प्रत्युत्य समुत्पाद भनिन्छ, जुन प्रत्युत्य समुत्पादको चक्र यहाँहरूले मेरो दाहिनेतिर राम्ररी देखिरहनु भएको पनि छ। यसरी प्रत्युत्य समुत्पाद, चतुरार्य सत्य लगायत यो जुन संसार छ, यो संसारको यथार्थ सत्यलाई, परमार्थ सत्यलाई अवबोध गरेर जीव र विज्ञानलाई उहाँले राम्रो जानेर बुझेर जति बेला बुद्धत्व ज्ञान, सम्यक सम्बुद्धत्व ज्ञान उहाँले लाभ गर्नुभयो। बुद्धत्व ज्ञान लाभ गरिसकेपछि आफूले निकै कष्ट गरेर जन्म जन्मान्तरको अभ्यास पारमिता धर्म पूर्ण गरेर पारमिता, उपपारमिता, परमत्थ पारमिता, जसलाई आज हामी पर्फेक्सनको रूपमा लिन्छौँ, समतिंश पारमिता धर्म, जसलाई हामी दश पारमिता धर्मको रूपमा समेत परिभाषित गर्छौँ, जसलाई कसै कसैले खट पारमिताको रूपमा समेत परिभाषित गर्छन्। पारमिता धर्मलाई बोधिसत्वले पनि चान्चुने प्रयास अभ्यासले पार गरेका होइनन्। हामीले 28 जना बुद्धहरूलाई सम्झिँदा तन्नङ्करो महावीरो मेधङ्करो महायशो शरणङ्करो लोकहितो दीपङ्करो जुतिन्धरोदेखि लिएर सिद्धार्थ गौतम बुद्धसम्म हामी स्मरण गर्न सक्छौँ। पाली साहित्यमा अष्टविंशति गाथामा स्पष्ट कितानका साथ लेखिएको छ।
मैले चारजना बुद्धहरूको नाम सुरुवातमा यस अर्थमा उच्चारण गरेँ कि चारौं बुद्ध जसलाई दीपंकर तथागत भनिन्छ, दीपंकर तथागत शास्त्रकै समयमा जो सुमेध तापस्वी ऋषिको रूपमा बोधिसत्वचर्या, बोधिसत्व अभिनिहार धर्म भनिन्छ, त्यसलाई पूर्ण गर्ने जुन क्षमतायुक्त चर्या उनले पुरा गर्न खोजेका थिए। पाली साहित्य जातक निदान अभिधुरेमा उल्लेख भए अनुसार सुमेध तापस्वीले चाहेको भए त्यति बेला नै अरहत्व ज्ञान प्राप्त गर्न सक्ने थिए। तर सुमेध ऋषि जसले दीपंकर तथागत सामु म पनि तपाई जस्तै सम्यक सम्बुद्ध हुन सकौँ, बुद्धत्वको प्रार्थना उनले गरे। त्यही बुद्धत्वको प्रार्थनाले सुमेध तापस्वीलाई तान्दै तान्दै काश्यप तथागत पश्चात सिद्धार्थ गौतम बुद्ध हुने समयसम्म तान्दै तान्दै ल्याएको त्यो पारमिता, उपपारमिता, परमत्त पारमितालाई पूर्ण गर्न कति समय लाग्यो। यसरी एउटा अभ्यास जसलाई अहिले पनि हामीले बुद्धका शिक्षालाई परियत्ति, प्रतिपत्ति, पटिवेद शासनको रूपमा लिन्छौँ। बुद्धले 45 वर्षसम्म अनवरत रूपमा जुन प्रचार प्रसार गरे सद्धर्मका उपाय कौशलहरू, हुन त सुरुमा बोधिवृक्ष मुनि गयामा जुन बुद्धत्व ज्ञान लाभसँगै अब मैले यो जुन बुद्धत्व ज्ञान प्राप्त गरेँ कसलाई भन्नु, कसको निम्ति देशना गरौँ? संसारलाई पछाडि हेर्दाखेरि, फर्केर हेर्दाखेरि मानिसहरूको स्वभाव दुःखले सुख प्राप्ति गर्ने होइन, सुखले सुख नै प्राप्ति हुन्छ भन्ने ध्येय, त्यस किसिमको मानसिकता, त्यस किसिमको उद्देश्यसहित सर्वसाधारण मानिसहरू कुदिरहेका हुन्छन्, भौतारिरहेका हुन्छन्। दुःखले सुख प्राप्ति हुन्छ भन्ने त्यो मान्यता बोक्नेहरू कम मात्रै हुन्छन्। दुःखपूर्वक सुख चाहने भन्दा पनि सुखपूर्वक नै सुख चाहनेहरूको भिड धेरै भएको कारणले कुनै बेला स्वयं भगवान बुद्धकै मनमा पनि एउटा द्वन्द्व छायो, उपदेश गरौँ या नगरौँ, भनौँ या नभनौँ। यसरी जति बेला सकारात्मक रूपमा बुद्ध समक्ष पञ्चभद्र वर्गीयहरूलाई सम्झे, हुन त त्यसभन्दा अगाडि आलार कालाम उद्धकराम पुत्रहरूलाई सम्झेकै थिए, तर उनीहरू सबै बितिसके। जो बाँकी रहे पञ्चभद्र वर्गीयहरू उनीहरू कहाँ छन्? त्यति बेला उनीहरू सारनाथमा थिए। बुद्धत्व ज्ञान वैशाख पूर्णिमाको दिन प्राप्त गरे, तर बुद्धत्व ज्ञान प्राप्ति लगत्तै जुन उहाँ पहिलो धर्म देशना, पहिलो धर्म प्रचार शङ्खनाद गर्नको लागि सारनाथ ऋषिपतन मृगदावनमा पुग्दाखेरि उहाँले द्वे मे भिक्खवे अन्ता न सेवितब्बा कतमे द्वे, यी दुईवटा कुराहरू त्याज्य छन्, जीवनलाई सधैँ बाधक भएर रहनेछन्। ती दुईवटा त्याज्य कुराहरू के के हुन् त? कतमे द्वे, यो चायं काम सुखल्लिकानुयोगो अट्टकिलमथानुयोगो। धर्मको नाममा शरीरलाई अति दुःख कष्ट दिएर, जसरी टन्टलापुर घाममा पनि, धेरै गर्मीमा पनि चारैतिर आगो दन दन बालेर अग्नि देवताको रूपमा धर्म प्राप्ति हुन्छ भनेर त्यो कठोर तपस्या गर्ने, हठयोग गर्ने, वा शुद्ध जलशुद्धिको विचारधारालाई अँगालेर चिसो पानीमा पनि डुबुल्किँदै शारीरिक शुद्धिकरण, मानसिक शुद्धिकरण, वाचसिक शुद्धिकरण हुन्छ भन्ने त्यो मूल्य मान्यतालाई, त्यो धारणा अवधारणालाई समेटिएर अगाडि बढ्नेहरू त्यो जमात रहँदाखेरि त्यति बेला भगवान बुद्धले शरीरलाई दुःख कष्ट दिएर मात्र धर्म प्राप्ति हुँदैन भन्ने जुन मूल्य मान्यता थापना गर्नको लागि तत्कालीन परिस्थिति परिवेश अनुरूप एउटा क्रान्तिकै रूपमा सामाजिक क्रान्ति उहाँले बिगुल फुक्नुभयो कि शरीरलाई दुःख कष्ट दिँदैमा धर्म प्राप्ति हुन्न। सँगसँगै उहाँले यो पनि भन्नुभयो कि अति सुविधाभोगी भएर धेरै सुविस्ताको खोजीमा लागेर मात्र पनि धर्म प्राप्ति हुँदैन। अति भौतिकवादी दृष्टिकोण अझै पनि यथावत छ। कुनै बेला खाओ पियो मजा करो भन्ने त्यो धारणा, दुई दिनको जिन्दगानी हाँसौँ खेलौँ सकौँ त्यस किसिमको धारणा अहिले पनि व्याप्तै छ। चारुवाक दर्शनलाई जति बेला हामी सम्झिन्छौँ, जुन कुरा सुन्दैमा पनि प्रिय लाग्छ, वा वा जस्तो हामी भन्न सक्ने हुन्छौँ। ऋणं कृत्वा घृतं पिबेत भनिन्छ। ऋण लिएर भए पनि घिउ टन्न खाएर मरिजाऊ, मरेपछि डुम्मै राजा, मरेपछि डुम्मै राजा, जे गरे नि भो, जे गरे नि भो, फेरि फर्किनु पर्दैन। तर भगवान बुद्धले यस किसिमको शिक्षाभन्दा पनि कर्ममुखी शिक्षा, कर्मयोगका कुराहरू उहाँले जुन गर्नुभयो, कर्म प्रधान शिक्षा उहाँले जुन त्यति बेलाको समाजलाई एउटा मार्गनिर्देशन, पथ प्रदर्शनको रूपमा उहाँले पहिल्याउने जुन कार्य गर्नुभयो, त्यसले पञ्चभद्र वर्गीयहरू मात्र होइन, यशपुत्र, उनका परम मित्र साथीहरू लगायत जति बेला यो धरतीमा बुद्ध सहित 61 जना अरहत भिक्षुहरू भए, जसले राग द्वेष मोहलाई जरैदेखि उखेलिदिए। न राग न द्वेष न मोह, भग्ग राग भग्ग द्वेष भग्ग मोहको रूपमा भगवान तथागत शास्ताले निर्दिष्ट गर्नुभएको त्यो बाटो, त्यो मार्गलाई पहिल्याउने सङ्घ सदस्यहरू भइसकेपछि उनीहरूका बीचमा उनीहरूलाई प्रवजित गर्न भगवान शास्ताले सुरुवातमा एहि भिक्षु भनेर उनीहरूलाई प्रवज्या दीक्षा प्रदान गरेका थिए। बुद्ध शासनमा सुरुको ठुलो वा सुरुको अभ्यास गर्ने नियम भनेको एहि भिक्षुबाट शुभारम्भ भयो। र बिस्तारै जति बेला तथागत शास्ता वेलुवन राजगृहमा पुगे, वेलुवन यानि कि बाँसको बगैँचामा पुग्दाखेरि त्यहाँका तत्कालीन राजा बिम्बिसार, जसले बुद्ध हुन अगाडि सिद्धार्थ कुमारको अवस्थामा यदि तपाईँ कपिलवस्तु राज्यमा असन्तुष्टि भएर निक्लेको हो भने म तपाईँलाई आदि राज्य तपाईँलाई प्रदान गर्छु भनेर आश्वस्त पारेका थिए। उनै बिम्बिसार राजालाई होइन, म त ज्ञानको खोजीमा हिँडेको छु, त्यसो भए तपाईँले जति बेला ज्ञान प्राप्त गर्नुहुन्छ त्यो ज्ञानको कुरा प्रकाशित गर्न मेरोमा पनि तपाईँ आउनुहोला भनेर त्यति बेला नै बिम्बिसार महाराजले निमन्त्रणा गरेका थिए। त्यही निमन्त्रणालाई शिरोपर गरेर जति बेला तथागत बुद्ध वेणुवनमा पुगेका थिए, बुद्धको लागि सङ्घको लागि वेणुवन दान गरियो, बाँसको बगैँचा जङ्गल दान गरियो।
यो नै बुद्ध शासनमा पहिलो विहारको रूपमा चिनिन्छ। जुन विहार दान त्यति बेला जसरी अहिले हामी पुण्यानुमोदन गर्दा पानीलाई साक्षी राख्छौँ, जलधारा बहाएर हामी पानी साक्षी राखेर पुण्य अनुमोदन गर्छौँ, त्यति बेला पनि जलधारा वर्षा गरेर पानीलाई साक्षी राखेर वेलुवन दान गरियो। समय र परिस्थितिले कोल्टो फेरिसकेको छ। अहिले बकतमले मात्र चल्दैन, लिखितमको पनि त्यत्तिकै आवश्यकता रहन्छ। कुनै कुनै क्षेत्रमा लिखितमले समेत विश्वासघात हुँदाखेरि त्यहाँ पनि ठुलो समस्या आउँछ। आज हामी पानी जलधाराले दान गर्ने जसरी कन्यादान गर्दा समेत हामी त्यही पानीलाई साक्षी राख्छौँ, तर त्यतिले हामीलाई पुग्दैन। कोर्ट म्यारिजको आवश्यकता अहिले अत्यावश्यक भएको छ। यसरी नै विहार दानमा पनि त्यति बेला सुरुमा नियम चल्दाखेरि जलधारा जललाई साक्षी राखेर विहार दान गरिन्थ्यो, तर आज त्यो विहार दान प्रशासनिक नीति नियमलाई समेत अवलम्बन गर्नुपर्ने बाध्यात्मक परिस्थितिका कारण भोलिका दिनहरूमा समेत चाहे विहार हुन् चाहे मन्दिर हुन्, जुनसुकै क्षेत्रको सुनिश्चितताका लागि अहिले लाल पूर्जा भनियो, त्यसलाई पनि कसरी नामसारी गर्ने, त्यसलाई हामीले दान पत्र गरिदिने वा कुन पत्र गरिदिने, त्यो जुन कानुनी भाषामा त्यो रहेकै छ। तर यहाँ मेरो भनाइको तात्पर्य बिम्बिसार महाराजले जुन वेलुवन दान दिए, बुद्ध शासनमा विहार दान, भिक्षुहरूको जुन बस्ने ठाउँ व्यवस्थित रूपमा बस्ने, अल्लारे भएर घुमक्कडको रूपमा जहाँ पायो त्यहीँ गरेर बस्ने त्यो स्थितिको अन्त्य भयो। यसरी यही भिक्षु लगत्तै जुन यो विहारको अवधारणा सुरु भयो, विहारको अवधारणा सुरु भइसकेपछि पनि भिक्षुहरू एकै ठाउँमा बस्ने नियम सुनिश्चित हुन सकेको थिएन। जति बेला तपाईहरूले विनय नियमको अध्ययन गर्नुहुन्छ, बुद्ध शासनमा स्पष्ट रूपमा विनय अनुशासन 20 वर्षपछि मात्र भगवान बुद्धले सुरु गर्नुभयो। तर कडाइका साथ 20 वर्षपछि त्यो जुन प्रज्ञप्त गर्नुभएका जुन नियमहरू छन्, ती नियमहरू बीच पनि जुन यो वर्षावास सुरुदेखि नै बस्नेहरू त बसेकै थिए। विभिन्न ऋतुहरू, कसैले 4 ऋतुको रूपमा, कसैले 6 ऋतुको रूपमा वा विभिन्न थरीका ऋतुहरू छन्। तर अहिले पनि हामी वर्षायाम, वर्षा ऋतु भन्छौँ। वर्षायामको समय हिलाम्य हुन्छ, त्यो स्वाभाविक छ। त्यति बेला पनि हिलाम्य त्यो अवस्थालाई मध्यनजर गरेर जति बेला बिम्बिसार महाराज जस्ता र अन्य श्रद्धालु दाताहरू भए, अनाथपिण्डिक महाजन भए, विशाखा महाउपासिका भए, लगत्तै चतुपरिषद गठन भए। यसै दौरानमा बिम्बिसार महाराजले समेत भगवान बुद्ध समक्ष कि भगवान शास्ता, समकालीन तीर्थङ्करहरूको बीचमा जुन यो पज्जुसन भन्ने नियम छ, पज्जुसन नियम अन्तर्गत 3 महिनासम्म एकै ठाउँमा बसेर धर्मको अभ्यास गरिन्छ। धर्म अनुयायी उपासक उपासिकाहरू, श्रद्धालु भक्तजनहरूको श्रद्धा र आस्थालाई समेट्ने गरी उहाँहरूको धर्मचर्यालाई समेत अभिवृद्धि समृद्धि गर्ने जुन अभ्यास गरिन्छ, त्यस्तै गरी हामी भिक्षु सङ्घमा पनि भिक्षुहरूलाई पनि यो वर्षावासको विधि र विधान प्रज्ञप्त गर्नु आवश्यक रह्यो। र सँगसँगै मानिसहरूले यो पनि उपहास गरे कि भिक्षुहरू वर्षावासको समयमा एकै ठाउँमा नबसिकन यता र उता जहाँ जहाँ मन लाग्यो त्यतातिर भौतारिँदै बसे। जुन बेला जताततै जुन बोट बिरुवाहरूमा कुल्चिँदै वा चाहिँ एक जीवी वा अन्य जीवी समेत ख्याल नगरिकन यसरी यता र उता भइराखेकोलाई व्यवस्थित गर्नु पर्यो भगवान शास्ता भनेर प्रार्थना गरिसकेपछि जो सुकैका प्रार्थना किन नहोस्, यदि सकारात्मक कुरा हो, रचनात्मक कुरा हो, जसले बुद्ध शासनलाई निरन्तर रूपमा अगाडि बढाउन, दाताहरूको श्रद्धालाई आस्थालाई समेट्ने जुन कुरालाई नीति नियमका रूपमा अगाडि बढाउन सकिन्छ, त्यसलाई भगवान बुद्धले समेट्नुभयो, नियमको रूपमा प्रज्ञप्त गर्नुभयो र त्यही नियम अनुसार अहिलेसम्म वर्षावास बस्ने प्रावधान हामीले देखिराखेका छौँ भने भगवान बुद्धले पनि अनुजानामि भिक्खवे वस्सं उपगन्तुम, वर्षावासको विधि प्रावधान मैले गरेँ भनेर उहाँले प्रज्ञप्त गर्नुभयो। तर वर्षावास कहिले बस्ने? अनुजानामि भिक्खवे वस्साने वस्सं उपगन्तुन्ति, वर्षातको समय 3 महिना एकै ठाउँमा बसेर धर्म अभ्यास गर्न सकिन्छ, गर्नुपर्छ भन्ने प्रावधान भगवान बुद्धले प्रज्ञप्त गर्नु भइसकेपछि उहाँका शिष्यहरू इमस्मिन् विहारे इमं ते मासं वस्सं उपेमि इध वस्सं उपेमि, कि जहाँ म बसिरहेको छु, जुन विहारमा बसिरहेको छु, जुन आराममा बसिरहेको छु, जुन आश्रममा बसिरहेको छु, त्यस नीति नियम सङ्गत तवरबाट निर्मित विहारमा 3 महिना बस्ने मैले सङ्कल्प गरेँ, अधिष्ठान गरेँ भनेर यसरी वर्षावासको नियम प्रज्ञप्त भयो। सुरुमा यही भिक्षुबाट सुरु भयो, विहार आयो र सँगसँगै वर्षावासको प्रावधान भयो। अब वर्षावास बसिसकेपछि वर्षावास बस्नको लागि सङ्घ उपोषध कर्मको नीति नियम आयो। उपोषध कर्म विशेष साङ्घिक कर्म गर्ने स्थललाई भनिन्छ। जसरी यही धम्म हलको पछाडि आजभन्दा 4 वर्ष अगाडि सीमा सम्मोहन भनेर यहाँ भिक्षु प्रातिमोक्ष कार्य गर्ने सीमा निर्माण गरिएको थियो, तपाईहरूलाई थाहा भएकै छ। त्यस किसिमको सीमामा बसेर उपोषध कर्म गरिन्छ। त्यो उपोषध कर्म गर्दाखेरि पाक्षिक रूपमा 2 हप्ताको एकचोटि जुन उपोषध कर्म गर्ने शुद्धिकरणको लागि जुन अमावस्या औँसी भनिन्छ र त्यस्तै पूर्णिमा भनिन्छ। पूर्णिमा र औँसीका दिन यो जुन आफ्नो शुद्धिकरण गर्ने कार्यलाई उपोषधको रूपमा उहाँले नियम अगाडि बढाउनु भयो भने वर्षावास लगत्तै पवारणा भन्ने नियम फेरि आयो। पवारणा वार्षिक रूपमा शुद्धिकरणको लागि गरिन्छ। पवारणा अस्ति भर्खरै जुन यो वर्षावास आषाढ पूर्णिमाबाट सुरु भयो र जुन हामी यो आश्विनको जुन अन्त्यतिर जसलाई हामीले यो दसैँ पछिको जुन पूर्णिमा छ तसलाई हामी कति पुनी भन्छौँ र त्यो कति पूर्णिमा सम्ममा आइपुग्दाखेरि त्यहाँ भिक्षुहरूलाई स्पष्ट रूपमै पवारणा कर्म गर्ने नियम पनि विधान हो। वर्षावास बस्दाखेरि आषाढ पूर्णिमाबाट सुरु हुन्छ, जसलाई हामी पूर्णिमिका वसु पनाइका भन्छौँ, प्रथम वर्षावास। त्यसको एक महिनापछि पनि फेरि वर्षावास बस्ने प्रचलन छ, जसलाई पश्चिमिका वसु पनाइका भनिन्छ।
तर पूर्णिमिका वसु पनाइकाको रूपमा यस विहारमा सम्भवतः 3 जना भिक्षुहरू वर्षावास बस्नुभएको हुनुपर्छ। भिक्षु तिलोक, धम्मसामी र यसरी नै धर्मरत्न। अर्का एकजना आवसो भिक्षु पनि यहाँ वर्षावास बसेका छन्, तर पूर्णिमिका होइन, पश्चिमिका वर्षावास, यानि कि सुमन भिक्षु जो वर्षावास बसे पश्चिमिका वर्षावासको रूपमा। तर नियम अनुसार पहिलो वर्षावास प्रार्थना गर्नेहरूको लागि मात्र यो कठिन चीवरको प्रावधानबाट प्राप्त हुने जुन कठिनानिशंस प्राप्त हुने गर्छ। यसरी 3 महिना वर्षावास बसिसकेका भिक्षुहरू बीच जुन यो आश्विन महिनाको जुन अस्ति भर्खरै सकेको जुन पूर्णिमा छ, पूर्णिमाका दिन पवारणा यानि कि वार्षिक शुद्धिकरण गर्ने समयमा भिक्षुहरू एक आपसमा सङ्घ सदस्यहरू बीच सङ्घं भन्ते पवारेमि दिट्ठेन वा सुतेन वा परिसङ्काय वा वदन्तमं आयस्मन्तो अनुकम्पं उपादाय पस्सन्तो पटिकरिष्यामि भनेर प्रार्थना गरिन्छ। यहाँ संक्षिप्तमा भन्नुपर्दा सङ्घ सामु कुनै पनि भिक्षुले चाहे सानो भिक्षुहरूको बीचमा चाहे ठुला बडा भिक्षुहरूका बीचमा किन नहुन्, एक आपसमा दिठेन वा देखेका, आँखाले देखेको, सुतेन वा सुनेका, कानले सुनेका, वा परिशङ्काय वा मनमा जुन शङ्का परिशङ्का उठ्ने गर्छन्, त्यस किसिमका शङ्कायुक्त कुनै पनि दोष छ भने, आपत्तिजन्य कुरा भयो भने त्यसलाई औँल्याइदिनु होला, पसन्तो देखाइदिनुहोस्, औँल्याइदिनु होला, म क्षमा प्रार्थना याचना गर्न चाहन्छु भनेर। यसरी वार्षिक शुद्धिकरणपछि अब फेरि अर्को नियम कठिन चीवर दानको प्रावधान हुन्छ। यसरी नियम जुन सुरुवातमा अलग्ग यो यो भनेर नियम त छैन, तर समय परिस्थिति सँगसँगै नियमहरू पनि बन्दै गए, त्यो आवश्यक पनि रहे। जसरी मैले अघि भनेको थिएँ, भगवान बुद्धको शासन धर्मलाई आज कसै कसैले शील, समाधि र प्रज्ञा त्रिविध शासनको रूपमा समेत अर्थाउने गर्छन्। कसै कसैले दान, शील, भावनाको अभ्यास बुद्ध शिक्षा हो भन्ने गर्छन्। संयुक्त निकायको भाषामा भन्नुपर्दा कुनै बेला भगवान बुद्धलाई कसैले सोधनी गर्दा तपाईको शिक्षा दुई शब्दमा भनिदिनु होला भन्दाखेरि दुःख र दुःखबाट मुक्ति यही बुद्ध शिक्षा हो, बुद्ध शासन हो भनेर उहाँले भनिदिनु भयो। तर बुद्ध शिक्षालाई हामीले अर्थ्याउँदाखेरि बुझ्ने हो भने मैले अघि प्रयोग गरेको शब्द अनुरूप परियत्ति, प्रतिपत्ति र पटिवेद शासन। जसरी मैले अहिले यहाँहरू समक्ष कथात्मक उपदेश सञ्चार गरिरहेको छु, प्रचार प्रसार गरिरहेको छु, तपाईहरूलाई श्रवण गर्न मैले यसरी माइकबाट फुकिरहेको छु। चाहे ग्रन्थ पढेर सुनेर कुनै पनि शिक्षा हामी प्राप्त गर्छौँ, जुन यो सैद्धान्तिक शिक्षाहरू छन्, थियोरिटिकल नलेज भनिन्छ, यसलाई हामी परियत्ति शिक्षा भन्छौँ। मात्र थियोरिटिकल सैद्धान्तिक शिक्षाले हामीलाई पुग्दैन। सैद्धान्तिक शिक्षा सँगसँगै प्र्याक्टिकल, जसलाई हामी व्यवहारिक शिक्षा भन्छौँ, जसलाई हामी बुद्धको भाषामा भन्नुपर्दा प्रतिपत्ति, परियत्ति, प्रतिपत्तितिर अहिले हामी लाग्यौँ। प्रतिपत्ति व्यवहारमा लागू गर्ने शिक्षा सँगसँगै जति बेला हामी एक्सपेरिमेन्टल, जति बेला हामी अनुभूतितर्फ लाग्छौँ, जति बेला हामीले पटिवेद शिक्षालाई धारण वा चाहिँ पालन गर्ने जुन यो सुख शान्ति विहार जस्तो परिवेश क्षेत्रमा जुन हामीले बुद्ध शिक्षा चाहे समथ भावना हुन्, चाहे विपश्यना भावना हुन्, त्यस किसिमका शिक्षालाई वा मनलाई शान्त गर्ने, मनलाई दमन गर्ने, मनलाई नियन्त्रण गर्ने जुन यो मेकानिजम भनिन्छ, त्यस किसिमको शिक्षालाई अवलम्बन गर्दै जान सक्नु भनेको परियत्ति, प्रतिपत्ति, पटिभेद शिक्षालाई हामीले आआफ्नो जीवनमा प्राप्त गर्ने वा त्यसलाई हामीले अनुभूति ज्ञानद्वारा नै प्राप्त गर्ने अभ्यास गरिरहेको सिद्ध हुन्छ। भन्दाखेरि भगवान बुद्धले पनि नियम अनुशासनलाई सैद्धान्तिक रूपमा, व्यवहारिक रूपमा र साथसाथै अनुभूति ज्ञानको रूपमा अगाडि बढाउने क्रममा विभिन्न नियमहरू पनि उहाँले प्रतिपादन गर्दै जानुभयो। वर्षावास बस्दा सुरुमा भिक्षुहरू एउटै विहारमा अत्यन्त दुष्कर चर्या जस्तै गरेर बाहिरै ननिक्लिकन बस्नेहरू पनि भए। कोही भिक्षाटन समेत जानलाई अप्ठ्यारो मान्नेहरू पनि देखिए। कोही धर्मचर्या दाताहरूको श्रद्धा आस्था अनुरूप बोलाउँदाखेरि, निमन्त्रणा गर्दाखेरि समेत पुग्नेहरू कम भए। त्यसैले भगवान बुद्धले वर्षावास नियममा पनि एउटा फुकुवा गर्ने नियम उहाँले प्रतिपादन गर्नुभयो। यदि कोही बाहिर जानुपर्ने स्थिति आयो, दाताको श्रद्धा भो, अलिक टाढा एक दिनै उता बस्नुपर्ने भो भने त्यहाँ सप्ताहकरण गरेर जान सकिने विभिन्न नियमहरू उहाँले प्रतिपादन गर्नुभयो। आफ्नै आमा बुबा बिरामी भो, हेर्न जानु पर्यो कुनै भिक्षुलाई, जान सक्ने प्रावधान भो। जुन ठाउँमा आफू वर्षावास बसिन्छ त्यहाँ ठुल्ठुला वन्यजन्तुहरूको डर त्रास, आफ्नो ज्यानलाई समेत खतरा आउने भयो। वन्यजन्तु प्राणीहरूबाट मात्र होइन, कुनै एउटा भिक्षु भए, कुनै स्त्रीको कारणले गर्दाखेरि आफ्नो भिक्षु जीवनलाई समस्या आउने देखिए त्यो वर्षावास परित्याग समेत गर्न सकिन्छ भन्ने प्रावधान समेत भए। सम्पत्तिको कारणले गर्दाखेरि त्यो सम्पत्तिले आफ्नो भिक्षु जीवनलाई समेत ठुलो समस्या आउने भए, त्यति बेला त्यो सम्पत्तिलाई समेत परित्याग गर्ने होइन, आफ्नो वर्षावास समेत परित्याग गर्न सकिने प्रावधानहरू, यस किसिमका नियमहरू पनि प्रज्ञप्त भए। यो सबै व्यवहारिक दृष्टिकोणलाई मध्यनजर गरेर भगवान बुद्धले यसरी विभिन्न शिक्षाहरू प्रावधान गरेपछि यो वर्षावास एउटा सारपूर्ण ढङ्गबाट एउटा संस्कृतिको रूपमा अगाडि त्यति बेला बढ्छ। त्यति बेला एउटा नियमको रूपमा एउटा कठिन चीवरको जुन अवधारणा विकास हुन्छ, जति बेला तिंशभद्रवर्गीय राजकुमारहरूको प्रसङ्ग आउँछ, जुन तिंशभद्र राजकुमारहरूलाई अभिव्यक्त गर्नुभएको गाथा मैले यहाँहरूलाई सुरुमै मुहुत्तम पिचे विन्यु भन्ने गाथा यहाँ उच्चारण गरेको थिएँ। तिंशभद्र राजकुमार भन्ने बित्तिकै कोसल नरेशकै छोराहरू थिए 30 जना, तर आमा अलग अलग थिए। सबै सबै राजकीय खानदानमा हुर्के बढेका ती राजकुमारहरू जो यस्तै घना जङ्गलमा उनीहरू पिकनिक गए, वनभोज गए। वनभोज जाँदाखेरि सबैले आफ्नो जुन साथी सबै सबै उनीहरू कपलको रूपमा गए, सिङ्गलको रूपमा होइन। एक्ला एक्लै जाने एकजना मात्र त्यहाँ भेटिए, जसले पनि म एक्लै जान सुहाउन्न होला, सबैले गिज्याउँछ होला भनेर एकजना नगर शोभिनीलाई सँगै पिकनिक जानको लागि उनले मनाए, यति पैसा दिन्छु भनेर सम्झौता गरेर सँगै लगे। यसरी तिंशभद्रवर्गीयहरू सबै सबै अब जोडीका रूपमा पिकनिक गए। पिकनिक जाँदाखेरि हामी आँखा चिम्म गरेर ध्यान बस्दैनौँ। पिकनिक जाँदाखेरि कोही रमाउलान्, कोही दिल खुस भएर उफ्री उफ्री नाच्लान्, कोही उफ्री उफ्री गाउलान्, कसैले बाजा बजाउलान्।
खानपिनमै लट्ठ पर्लान्, पिकनिकको मजा त्यही हुन्छ। अहिले पनि त्यही देखिरहेको हुन्छ। भन्दाखेरि राजकुमारहरू, ती राजकुमारीहरू सबै पिकनिकमै लट्ठ भए, खानेहरू खानेमै रमाए, गाउनेहरू गाउनमै रमाए, पिउनेहरू पिउनमै लट्ठ भए। तर पिउँदा पिउँदा कति पिउने, खाँदा खाँदा कति खाने, गाउँदा गाउँदा कति गाउने, नाच्दा नाच्दा कति नाच्ने, सबै बिस्तारै बिस्तारै थकित भए। थकानका कारण उनीहरू सबै बिस्तारै बिस्तारै त्यहीँ कोही कता लडे, कोही कता लडे, त्यहीँ उनीहरू निदाउन थाले। वास्तवमा त्यसैको पर्खाइमा जसलाई पैसा यति दिन्छु उति दिन्छु भनेर सम्झौता गरेर लगेको थियो, उनै त्यो जुन नगर शोभिनी आइमाई थिइन्, उनको सोच भने जति बेला यिनीहरू थाकेर निदाउलान् त्यति बेला मैले जानेको छु। यिनीहरू राजकुमारहरूसँग भएका जे जति मूल्यवान यो जुन गरगहनाहरू छन्, यो सबै झ्याप पारेर, यो सबै मूल्यवान चिज वस्तुहरू सबै एकट्ठा गरेर जम्मा गरेर पोको पारेर म कुलेलम ठोक्छु, भाग्छु भनेर त्यस किसिमको बगुला भगत भएर माछा आउला र टिपुला भनेर ऊ आफ्नै ध्यानमा मग्न थिए। नभन्दै राजकुमारहरू कोही पानीमा लट्ठिए, कोही गाउनमा लट्ठिए, कोही चिसो पानी, जसलाई हामी जुनसुकै रूपमा भन्नु पर्दाखेरि पनि आखिर उनीहरूको होस त्यहाँ रहेन। जति बेला होस रहन्न, जति बेला हामी बेहोस हुन्छौँ, बेहोसमा पर्दाखेरि हामीलाई यो चाहिन्छ त्यो चाहिन्छ भन्ने नहुन सक्छ। परिवार पनि हामीलाई चाहिन्न, धन सम्पत्ति धन दौलत पनि चाहिन्न, केही चाहिन्न भनेर कोही एउटा जड्याले रक्सीको सुरमा यो चाहिन्छ त्यो चाहिन्छ भन्दा नि सबै सबै उसले छोड्न पनि सक्छ। धेरै पढे लेखेकाहरू एक ठाउँमा जमघट हुन्छ भने कुरा मिल्दैन। पढे लेखेकाहरूको बिचमा त्यहाँ कुरा सबैले आफ्नै पाण्डित्य छाड्दाखेरि कुरा नमिल्न सक्छ, तर जड्याहरू एक ठाउँमा जमघट हो भने सब थोक मिल्छ। यो तपाईँहरूलाई थाहा छ, सब थोक मिल्छ, सब थोक सम्झौता हुन सक्छ। त्यहाँ राजकुमारहरू पनि जड्याका रूपमा यो पनि चाहिँदैन त्यो पनि चाहिँदैन, सबै सबै चाहिँदैन भन्ने त्यो सुरमा त रहे, तर सुर बेसुर हुँदै अनि त्यसको पनि डोज त हुन्छ। 1 घन्टा लाग्ने कि 3 घन्टा लाग्ने कि आज बेलुका खाएपछि भोलि बिहानसम्म एकै निन्द्रा हुने गरी लाग्ने कि, तर जति बेला निन्द्रा खोल्छ त्यो बेसुर हराएर बिस्तार बिस्तारैमा सुर आउँछ। अनि राजकुमारहरूलाई पनि ए मेरो त यो छैन, एकजनालाई यो छैन भन्ने बित्तिकै अर्कोले पनि मेरो यो छैन, उसले फेरि अर्कोले यो छैन, उसले उसलाई हेर्ने, उसले उसलाई हेर्दाखेरि कसैको कानमा ढुङ्ग्री छैन, मुन्द्री छैन, कसैको घाँटीमा नेकलेस छैन, के छैन के छैन। त्यसको खोजी त गर्नु पर्यो। जति बेला उनीहरू खोजी कार्यमा लाग्न तल्लीन भए त्यति बेला कसले लियो त, कसलाई शङ्का गर्ने? जो त्यहाँ छैन शङ्का त उसैमाथि हुनु स्वाभाविक हो। पक्कै पनि त्यो जोडीको रूपमा जसलाई पैसा दिन्छु भनेर सम्झौताको रूपमा एउटा नगर शोभिनीलाई भित्राइयो, उनैको काम होला, अहिले उनी छैनन् यहाँ, ल उनलाई खोजौँ जाउँ भनेर सबै राजकुमारहरू उनकै पछि लागे। पछि त लागे, अगच मला देगच लुठे है, ढुङ्गा खोज्दा देउता मिल्नु जस्तै एउटा रूपमुनि एउटा श्रमण शान्त दान्त भेषमा धर्मको अभ्यास, ध्यान अभ्यास गर्दै धर्म रसपान गरिरहनु भएको एउटा व्यक्तित्व जसको सान्निध्यतामा पर्ने बित्तिकै आफूहरूलाई पनि एउटा शीतलताको अनुभूति हुन्छ, उनैको जुन सामु गएर राजकुमारहरूले सोधे कि शास्ता, यही बाटो हुँदै कोही एकजना आइमाई भागेको तपाईँले देख्नुभयो। उनले अलि ठुलै मूल्यवान धनवान सरसामान पोको पारेर भागेकी, कुलेलम ठोकेकी भन्छौँ हामी। उनलाई तपाईँले कताबाट जानुभएको देख्नुभयो? बस त्यति नै बेला भगवान बुद्धको श्रीमुखबाट प्रस्फुरण हुन्छ। उहाँले एउटै मात्र प्रश्न होइन, प्रति प्रश्न तेर्स्याउनुहुन्छ कि राजकुमार, जो भागिसकी, जसले मूल्यवान सरसामान लिएर कुलेलम ठोकिसकी, उनको पछि लाग्नु जाति हो या तिमीहरूले आफूले आफैलाई खोज्नु जाति? यो एउटा प्रश्नले तिनै तिंशभद्रवर्गीय राजकुमारहरूको जीवनमा ठुलो बहाव, ठुलो परिवर्तन आउँछ, नयाँ गतिशीलता छाउँछ, टर्निङको चाहिँ एउटा बाटो त्यहाँ पहिल्याउँछ कि उनीहरूले पनि सम्झे, उनीहरूको मनमा एउटा स्ट्राइक हो, दिमागमा एउटा यति ठुलो धक्का परे जस्तै, के भनेको झल्यास बिउजे जस्तै, जस्तै कोही अलिअलि निदाउँदाखेरि आना झव भन्छौँ हामी नेवारीमा, त्यसलाई टाउको हामीले चाहिँ टाउकोमा खौ हानिदियौँ भने के हुन्छ? झसङ्ग हुन्छ नि। कहिलेकाहीँ कुनै कुनै कुराले हामीलाई झसङ्ग पार्छ। त्यत्रो ठुल्ठुलो मोटो मोटो किताब पढ्दा त्यसले छुँदैनन्, ठुल्ठुलो भाषणले नछुने क्रममा एउटा दुईटा शब्दले पनि हामीलाई कहिलेकाहीँ च्वास्स मनमा बित्छ, छुन्छ, मनमा टच हुन्छ। आजकल त हामी टच स्क्रिन चलाउनेहरू, मोबाइलमा टच गर्ने मात्र हामीलाई थाहा छ। यो दिलमा धर्मले पनि टच गर्दाखेरि मोबाइलमा जसरी टच गर्ने बित्तिकै जसरी जुन जुन कुराहरू त्यहाँ खोल्नु पर्ने हो मजाले खोल्ने। अहिले टच स्क्रिन मात्र होइन, आई कन्ट्याक्ट लेन्स आयो, आँखाले हेर्ने बित्तिकै खोल्ने समेत आइसक्यो। जमाना कहाँबाट कहाँ पुग्छ। तर त्यो आई कन्ट्याक्ट होस्, टच स्क्रिन होस्, यो एउटा स्मार्टफोन हो। हातमा हाम्रो मोबाइल स्मार्ट हुन्छ, तर मान्छे स्मार्ट हुँदैनौँ भने मोबाइल मात्र स्मार्ट भएर के गर्ने? मोबाइल लाखौँको हुन्छ, स्मार्ट मोबाइल बोकेर मान्छे चाहिँ अनि स्मार्ट नभइकन हिँड्दाखेरि त्यसले काम दिँदैन। मेरो भनाइको तात्पर्य यो मोबाइल स्मार्ट पनि यसलाई हामीले चार्ज गर्नुपर्छ, चाहे त्यसलाई करेन्ट रिचार्ज गर्ने भनौँ, चाहे त्यसमा हामीले पैसा रिचार्ज गर्ने भनौँ, रिचार्ज त हुनु पर्यो नि, पर्दैन? कुनै कुनै बेला हामीले महँगो मोबाइल मसँग छ भन्छौँ, इज्जत र प्रतिष्ठा ठान्छौँ, तर त्यही मोबाइलमा पैसा रिचार्ज छैन भने अरूलाई खै न खै मेरो मोबाइलमा ब्यालेन्स छैन, तिम्रो मोबाइलबाट एकचोटि फोन गरौँ न भन्दाखेरि त्यति बेला इज्जत कता रहन्छ, आफूलाई अप्ठ्यारोपनको महसुस हुन्छ। हेर्नुहोस्, त्यसकारण यो मोबाइल बोक्नेहरूको त्यसमा पैसा रिचार्ज भइराख्नुपर्छ। पैसा मात्र रिचार्ज भएर पुग्छ? त्यसमा करेन्ट पनि रिचार्ज हुनुपर्छ। यदि करेन्ट रिचार्ज भएन भने ब्याट्री अफ भयो, चल्दैन। कसैले हेलो गर्न खोज्यो भने हेलोको कन्ट्याक्ट यसमा हुँदैन। जसरी यो मोबाइल चाहे पैसा रिचार्ज गर्ने भनौँ, चाहे त्यसमा करेन्ट रिचार्ज गर्ने भनौँ, त्यस्तै गरी हामी पनि रिचार्ज भइराख्नुपर्छ। हाम्रो पनि यो मेन्टल एक्सर्साइजको रूपमा, जसलाई हामी मानसिक रूपमा यो जुन मेन्टल सर्भिसिङको रूपमा हामी रिचार्ज भइराख्नुपर्छ। दसैँ सक्यो भन्यो, कसैको दशा सकिएको होला, हाम्रो नेवारहरूको मोहनी सक्यो भयो, कसैको बहनी भयो होला। तर त्यति बेला हामीले के गर्यौँ? राम्रा राम्रा मात्र सरसामान होइन, पुराना सरसामानलाई पनि ढोग्यौँ, पूजा गऱ्यौँ, गाडीलाई सफा सुग्घर गऱ्यौँ, पूजा गऱ्यौँ, होइन? त्यो गाडी, त्यो सरसामान वा घरलाई समेत लिपपोत गर्ने अहिले आउँदैछ, लक्ष्मीलाई भित्र्याउने काम हुँदैछ।
बिचरा लक्ष्मीलाई पनि कुन घरमा मात्र पस्ने, कुन पसलमा मात्र पस्ने, हावा भएर हिँड्दाखेरि पनि पुग्दैन होला। तर यस किसिमको संस्कृतिले पनि हामीलाई के शिक्षा दिन्छ? कमसेकम सफा सुग्घर त गर्छौँ हामी, राम्रो लुगा त लाउँछौँ, मिठो खानेकुरा त खाउँछौँ। यो भयो भौतिक रूपमा यो सबै रिचार्ज एउटा सर्भिसिङको कार्य। घर एउटा राम्रो गरी लिपपोत गऱ्यौँ, राम्रो हामीले चाहिँ डेन्टिङ पेन्टिङ गर्न थाल्यो भने हामी नेवारहरूको बिचमा त क्या हो, बिहाछ्यौ भए न्याला कि छु, बिहा न्याला कि छु भन्छ। नेपालीमा भन्नु पर्यो भने यसपालि बिहे भोज छ कि भन्छ। एकचोटि रङ रोगन गर्दाखेरि बिहे भोज छ कि भनेर सोध्नु पर्ने हाम्रो त्यस किसिमको संस्कार हो। घरलाई पनि त हामीले समय समयमा लिपपोत गरेर रङ रोगन गर्नु पर्दैन, सर्भिसिङ गर्नु पर्दैन। हामी मोटरसाइकलमा हुइँकिँदाखेरि गाडीलाई हामीले जुन चाहिँ यानलाई हामीले चलाउँदाखेरि अलिक टाढा जानु पर्यो भने तुरुन्तै गाडी सर्भिसिङ गर्छौँ कि गर्दैन? गाडी सर्भिसिङ गर्छौँ भने त्यो ब्रेक ठिक छ ठिक छैन त्यसको सबै हामीलाई जानकारी हुन्छ। त्यस्तै गरी यो रिचार्ज गर्ने शरीर हामीले पनि आफ्नो जीवनशैलीलाई, यो मनलाई पनि समय सापेक्षित रूपमा माइन्ड सर्भिसिङको रूपमा अगाडि बढिरहनु भनेको धर्म प्राप्तिको कार्यलाई हामीले निरन्तर रूपमा अगाडि बढाइरहनु हो। त्यसैले यहाँ भगवान बुद्धले पनि ती राजकुमारहरूलाई माइन्ड सर्भिसिङको कुरा गर्नुभयो। राजकुमार भागिसकेकीलाई खोज्नु जाति कि तिमीहरूले आफूले आफैलाई खोज्नु जाति? के हो यो आफूले आफैलाई खोज्नु? वास्तवमा यो सुख शान्ति विहार जस्तै यहाँ जुन हामीले ध्यान सुख शान्तिको लागि वा समथ भावना, विपश्यना भावना, यो मनलाई टहलाउनको लागि मानसिक शुद्धिकरणको अभ्यासलाई निरन्तरता दिनको लागि जुन हामी चर्या गर्न वा चाहिँ जुन अभ्यास गर्न हामी लालायित हुनुपर्छ भन्छौँ, त्यस किसिमको चर्यालाई बुद्धले पनि ती राजकुमारहरूलाई सिकाएकै कारण उनीहरूले पनि यही कुरा बुझे। यता हेर उता हेर, जता हेर, सर्वत्र जता हेर, सबैभन्दा जाति आफूले आफैलाई हेर्नु, आफैले आफैलाई बुझ्नु, आफ्नो विधि व्यवहारको मूल्याङ्कन पुनर्मूल्याङ्कन रिभ्यू गर्नु जाति। नेवारीमा भन्छौँ उखेसो थुकेसो थगु ख्वाब थमोसो, यता हेर उता हेर, आफ्नो अनुहार आफै हेर। आफै आफ्नो अनुहार नहेर्ने हामी को छौँ? कोही दारी खौरिँदा हेर्छौँ होला, कसै कसैले आफ्नो अनुहारमा लिपपोत गर्दा हेर्छौँ होला, नहेर्ने को छौँ हामी? मेरो अनुहार यस्तो छ भनेर नाक थेप्चो छ कि डल्लो छ कि कस्तो छ, आफ्नो अनुहारको विज्ञ हामी आफै हौँ। र पनि हामी त्यो अनुहार हेर्न कसले छोडेका छौँ? सानो अनुहार देखिने त्यो सानो ऐनाले पुग्दैन, लाइफ साइजको ऐना अझ हामीलाई चाहिसकेको छ। अझ बाटोमा हिँड्दा हिँड्दै, टेम्पोमा चढ्दा चढ्दै, माइक्रोमा बस्दा बस्दै, बसमा हिँड्दा हिँड्दै समेत मोबाइलबाट सेल्फी खिच्दै भए पनि अनुहारमा के मिल्छ के मिल्दैन हेरिरहने त हामी आफै हौँ होइनौँ भन्दाखेरि यसले पनि यहाँ तिंश भद्रवर्गीयहरूलाई शिक्षा दिएको वास्तवमा यही हो कि अनुहार जसरी हामीले ऐनामा हेर्दाखेरि एउटा त्यहाँ परावर्तन, जुन रूपको परावर्तन हुन्छ त्यहाँ यो मिल्छ मिल्दैन हेर्छौँ, त्यसरी नै अन्तर्मुखी भएर अन्तर्यामी अन्तर्यात्रीको लागि भगवान बुद्धले समथ हुँदै विपश्यना भावनाको लागि उनीहरूलाई भगवान बुद्धले हृदय परिवर्तन गर्नको लागि जुन अनमतज्ञ संसारको विषयमा तिंश मत्त सूत्र उहाँले देशना गर्नुभयो, यो देशना सुन्ने बित्तिकै ती राजकुमारहरू हृदय परिवर्तन गरेर बुद्ध शिक्षा अनुरूप उनीहरूले आफ्नो जीवनलाई गन्तव्यतर्फ मोड्न उनीहरू सफल भए। उनीहरूको जीवन अहो धन्य। यसै कुरालाई अरू अरू भिक्षुहरूले पनि कुरा गरे। यी राजकुमारहरूले त एकपटक कुरा सुन्दैमा, बुद्धको सान्निध्यतामा आउने बित्तिकै यिनीहरू त परिवर्तन भए। यही कुरालाई दृष्टिगत गरी भगवान बुद्धले जसले जान्ने, सुन्ने, बुझ्ने प्रयास गरेका हुन्छन्, जसको संस्कार बलियो छ, पुरानो संस्कार बलियो छ, उनीहरूको हृदय परिवर्तन तुरन्तै हुन सक्छ। जसरी कुनै चिज वस्तु मुखमा लाग्ने बित्तिकै रसास्वादन हुन्छ, मिठो नमिठो नुनिलो गुलियो छुट्टिन्छ, त्यसरी छुट्याउन सक्षम हुन्छन्। यदि संस्कार बलियो भएन भने, जिज्ञासा कमजोर भयो भने, जसरी डाडु पन्युले हामीले जति यो खाना तरकारी हामी चलाउँछौँ, त्यो डाडु पन्युले त्यसको स्वाद थाहा नपाउने जस्तै हामीले पनि धर्मको रस त्यसको रसास्वादन गर्न नसक्ने हुन्छ भन्दै उहाँले यो शिक्षा यहाँ प्रतिपादन गर्नुभयो भने कुनै शिष्यहरू जसले 3 महिना वर्षावास बस्ने गरी आइरहेका थिए, उनीहरू धुताङ्गधारी थिए। धुताङ्गधारी भन्ने बित्तिकै नियममा कट्टर। कोही धुताङ्ग धारण गर्ने क्रममा खालि रुख मुनि मात्र बस्ने रुख मुलिक भनिन्छ। कोही खालि दाताको घर घरमा गएर भोजन नगर्ने, खालि प्राप्त भिक्षादान मात्र सेवन गर्ने, त्यसरी चाहिँ भिक्षाटनमा मात्र जाने, विभिन्न किसिमका 13वटा धुताङ्गहरूमध्ये कोही कोही भिक्षुहरू के त्रिचीवर अधिष्ठान गर्नेहरू पनि छन्। ती तिंशभद्र वर्गीयहरू पनि त्रिचीवर अधिष्ठान गर्नेहरू भए। अधिष्ठानमा उनीहरू पोख्त भए। जति बेला उनीहरूले भगवान बुद्धलाई जेतवनाराम श्रावस्तीमा भेट्ने विचार गरेका थिए, भेट्नलाई भनेर उनीहरू गइरहँदा रहँदै बाटोमै पुग्दा वर्षावास बस्नुपर्ने स्थिति आइपुग्दा साकेतमा उनीहरू वर्षावास बसे। साकेतमा वर्षावास बसेका ती पावा पाठेय भिक्षुहरू जति बेला वर्षावास पश्चात बुद्धलाई भेट्न जाँदा सुख दुःखको कुरा गर्ने दौरानमा उनीहरूले भने, भगवान शास्ता, 3 महिना अगाडि नै तपाईलाई हामी दर्शन भेटको लागि आएका थियौँ, तर वर्षावासको नियमले बाध्यात्मक रूपमा हामी बाटैमा साकेतमा हामी वर्षावास बस्यौँ। न चाहँदा चाहँदै न रमाउँदै पनि हामी त्यहाँ वर्षावास सकेर त आयौँ, तर उनीहरूको स्थिति हेर्दाखेरि उनीहरूको जुन चीवर वस्त्र छ, कति चीवर कुहिएको जस्तै च्यातिसकेको अवस्थामा रहेको थियो। उनै त्रिचीवर अधिष्ठान गरेका भिक्षुहरू जसको सुविस्ताको लागि भगवान बुद्धले अनुजानामि भिक्खवे वस्सम उट्ठानम भिक्खूनम कठिनम अट्ठरितुम भनेर ती भिक्षुहरूले वर्षावासको लगत्तै वर्षावास बस्ने भिक्षुहरूका लागि अन्य चीवर पनि वाचन उपभोग गर्ने नियम उहाँले प्रज्ञप्त गर्नु भएसँगै यो कठिन चीवरको प्रावधान भयो। कठिन चीवर भन्ने बित्तिकै कठिन भनेको यहाँ सङ्घर्ष होइन, कठिन भनेको एउटा स्थिर दान, एउटा महत्त्वपूर्ण गौरवले भरिपूर्ण दान, जुन कठिन चीवरलाई कालदानको रूपमा मात्र पनि लिइन्छ, जुन अहिले अस्ति भर्खरको पूर्णिमापछि आउने जुन सकिमिला पुनि भन्छौँ त्यस पूर्णिमासम्म मात्र दान गर्न सकिने, एउटा बिहारमा एक वर्षमा एक पटक मात्र दान गर्न सकिने जुन चीवर वस्त्र दान कुनै पनि व्यक्ति विशेष भिक्षुलाई दान दिन्छु, तिलोक भन्तेलाई दान दिन्छु भनेर त्यसरी दान गर्ने होइन। यो त सङ्घमूलिक, सङ्घ गौरव राखेर, सङ्घलाई उद्देश्य राखेर दान दिइन्छ। अझ कठिन चीवर दान आकाशं स्वाया गाठे हुनुपर्छ भनिन्छ। आकाशबाट जुन वर्षा भए जस्तै त्यस किसिमको दान हुनुपर्छ भनेर समेत विनय नियममा उल्लेख भएको हामी पाउँछौँ। मैले हिजै मात्र पनि फेसबुक यसो चलाउँदाखेरि महाबोधि सोसाइटी बेङ्गलोरमा भर्खरै मात्र हिजो बेलुका त्यो कठिन चीवर दान गर्नको लागि के भन्छ रुई, त्यो कपासलाई बिस्तारै धागो उन्दै त्यो जुन त्यसको चाहिँ नि एक किसिमको कपडा जुन बुन्ने कपडा बुन्दै त्यसमा रङ राख्ने काम गर्दै त्यसरी अहिले बिहान सायद कठिन चीवर त्यहाँ दान हुँदैछ होला। नेपालमा पनि एकपटक श्री कीर्ति विहार कीर्तिपुरमा दिवंगत भिक्षु सुदर्शन महास्थविरको नेतृत्वमा त्यसरी नै दान भएको एउटा इतिहास पनि छ। अन्य ठाउँमा पनि कहीँ भयो होला हैन, तर मैले भन्न खोजेको त्यसरी पनि कठिन चीवर दान गर्ने एउटा प्रचलन अहिले पनि कायम छ। तर अहिले त हामी तयारी चीवरलाई नै कठिन चीवरको रूपमा दान गर्छौँ। त्यो कठिन चीवरमा पनि त्रिचीवर मध्ये एउटा मात्र दान गरिन्छ। सङ्घाती, यसरी नै उत्तरासन र जुन वा चीवर वा अन्तर्वास भनिन्छ, तीनवटा मध्ये यहाँ जुन राखिएको सजाइएर जुन राखिएको छ यो चीवर हुन सक्छ वा कुनै पनि होस्, तर तीनवटा मध्ये एउटै मात्र राखिन्छ। जुन त्यो चीवर भिक्षु सङ्घलाई दान दिइसकेपछि भिक्षु सङ्घले पनि यो जुन नियम सङ्गत तवरबाट प्रदान गरिएको जुन चीवर छ, जुन चीवर दान गर्नको लागि भिक्षुहरूले पनि नियम विनय अनुसार वर्षावास पुरा गरेको हुनुपर्छ। यसरी एउटा प्रतिष्ठा र गौरवपूर्ण युक्त जुन दान भएकोले यो कठिन चीवर भिक्षु सङ्घलाई दान गरिसकेपछि पुनः भिक्षु सङ्घले अस्तरणको जुन कार्य गर्दै त्यो कठिन चीवर कसलाई दिने त? भिक्षु तिलोक, भिक्षु धम्मसामी, भिक्षु धम्मरत्न कसलाई दिँदा उपयुक्त हुन्छ? त्यस किसिमको जुन साङ्घिक कार्यपछि अनि मात्र फेरि यो प्रदान हुन्छ। यसरी एउटा महत्त्वपूर्ण चीवर दान आज यस सुख शान्ति विहारमा हुँदैछ। तपाईहरू बीच मैले जुन यो उपदेश प्रकाश गरेँ, एक घन्टा त भइसकेको रहेछ। आनन्दले तपाईँहरू सुन्दै हुनुभयो। त्यसैले मैले पनि टाइम नहेरिकनै आनन्दले भन्दै गएँ, टाइमको त ख्याल रहेन। तैपनि कमसेकम भन्दै गर्दा, उपदेश यसरी गर्दै गर्दा तपाईँहरूको जुन यो ध्यानाकर्षण अत्यन्त जुन सौहार्दपूर्ण रूपमा एउटा श्रद्धा र आस्थासँग जुन सुन्ने कार्यले यो भन्ने कार्यलाई पनि अझ सुन्नेहरूलाई कति गाह्रो छ, अझ यहाँ बस्न गाह्रो भइसक्यो, त्यो आफ्नै ठाउँमा छ, तर अब धेरै लामो पार्दा अझ समस्या हुन सक्छ। र पनि यो जुन यो कठिन चीवर दान, यसले चाहिँ चित्त शुद्धिको लागि पनि यसले ठुलो भूमिका निर्वाह गर्छ। दान त्यसैमा पनि एउटा परित्याग हो। कुनै बेला एकजना जो बनारसबाट पण्डित पास गरेर ठुलो विद्वान भएर फर्के, उनलाई एकजनाले सोधेछ कि पण्डितज्यू, यो जुन यो पापको बाउ को होला भनेर सोधेछ। पापको बाउ को होला? हेर्नुहोस् है, प्रश्न पनि उरन्ठ्यौलो प्रश्न हो। पापको बाउ को हो? कुनै पनि मान्छेलाई तिम्रो बाउ को हो, आमा पिता को हो भनेर यस किसिमको वंश सोधेको यति पुस्ता त्यति पुस्ता भने, अब पापको बाउ को हो भन्दाखेरि उसले पनि यही हो भन्नै सकेन। अनि पापको बाउ को हो भन्ने जवाब दिनको लागि अब उसलाई पनि पढे लेखेको जान्ने बुझ्ने भनेर सबैले भनेको, तर यो कसैलाई उसले पापको बाउ यो हो भन्न नसक्दाखेरि अप्ठ्यारो लाग्यो। बाहिर गए, पापको बाउ को भनेर यसरी पत्ता लगाउनु पर्यो। अनि एकजना चिन्ने बुझ्ने मान्छेहरू भेटे। त्यसलाई संक्षिप्तमा भन्नुपर्दा उनले ल मेरो घर जाऊँ, म तपाईँलाई पापको बाउ यो भनेर चिनाइदिन्छु भनेर लग्यो। उनीहरू पण्डित हो, खानपिन पनि एकदम शुद्ध स्वच्छ चाहिने, दिनका दिन नुहाउनु पर्ने, खानपान पनि आफैले पकाएर चुलोमा अरू कसैलाई हुल्न समेत नदिने, त्यस किसिमको कट्टर रहेछ होइन। अनि त्यो उपासिका एकजनाले होइन, पापको बाउ म तपाईँलाई को भन्ने चिनाइदिन्छु भनेर सँगै त लगेका हो, ल तपाईँलाई यो कोठा, ल अब तपाईँ यहाँ बस्नुहोस्, बिस्तारै तपाईँले पापको बाउ को भन्ने चिन्नुहुन्छ। अनि बिस्तारै उनलाई चाहिँ अब खाना आफैले पकाउनु पर्ने, सधैँ नुहाउनु पर्ने। अनि उनकै परिवारहरूले के भने, पण्डितज्यू साह्रै तपाईँको चाहिँ दिनचर्या देखेर हामीलाई गाह्रो लाग्यो, हामीलाई पो अप्ठ्यारो, रुख चढ्नेलाई होइन अप्ठ्यारो छैन, वा चाहिँ उसलाई चाहिँ एकदम रिङ्गटा लागेको छैन, तल हेरेर बस्ने पो रिङ्गटा लागेको जस्तो भइरहेछ। अब रिङ्गटा लाग्नेहरूले चाहिँ के भनेछ, अब होइन यो खानपान हामी आफै पकाइदिउँला, सधैँ सधैँ अब बरु नआउनुहोस् केही छैन, होइन मैले पकाउनुपर्छ, मैले खाने, मैले धुने। अनि उनीहरूले एउटा प्रस्ताव राखे, होइन तपाईँले त्यो जुन खाने त्यो हामी आफै पकाइदिन्छौँ, हामी दान दिन्छौँ, दिनको एउटा सिक्का है, सुनको एउटा सिक्का, असर्फी एउटा एउटा हामी दान दिन्छौँ, आज एकचोटि दान दिने एउटा सिक्का, भोलि फेरि भोजन दान दिने, फेरि भोलि अर्को एउटा असर्फीको सिक्का। त्यो पण्डितजीले पनि के विचार गरे, हो सिक्का पाउने, त्यो पनि असर्फीको सिक्का पाउने, आज एउटा पाउने, भोलि एउटा पाउने, बिस्तारै पाउँदा पाउँदै कति पाउने हो, यहाँ त कोही पनि छैन, कसले देख्लान् र, यही परिवार मात्र त हो नि भनेर उनले पनि टाउको हुन्छ नभनिकन मुन्टो हल्लाइदिए, ओके भनेर है। मुन्टो हल्लाउने बित्तिकै त होइन इसारा भइहाल्यो, काफी भयो। त्यसपछि उनीहरू एक दिन अब भात पकाउने जुन समयमा टेबलमा पण्डितजीलाई बोलाइसकेपछि पण्डितजीलाई खाना हतार, यहाँ बिस्तारै खाना राखेको जुन थाली अगाडि मात्र के राख्न खोजेको थियो, तान्न खोज्नुभयो। तान्ने बित्तिकै उहाँले के गर्नु, पख्नुहोस् न तपाईँ, यो पापको बाउ, पापको होइन बुबा पिता को भनेर चिन्न आउनुभयो, खोज्न आउनुभयो, थाहा पाउनुभयो। अब त्यो थाल तान्ने बित्तिकै अनि बल्ल त्यो पण्डितजीको पनि पसिना पसिना भयो, ए पापको बाउ त लोभ रहेछ, लोभ होइन। तान्ने अब सुरु भयो त्यहाँ कस्न, किन अब आज चाँडै तान्ने बित्तिकै एउटा पाउने भयो, फेरि भोलिको लागि त उसले कुर्नुपर्ने भयो नि। यो एउटा त सानो उदाहरण हो। तर दान जुन जसले पाप चित्तलाई वा चाहिँ पापको बाउको रूपमा जुन लोभ छ, त्यो लोभलाई समेत निमिट्यान्न पार्नको लागि त्यसलाई बिस्तारै बिस्तारै है सल्लेख सूत्रमा उल्लेख भए अनुसार त्यसलाई ताछ्ने काम गर्छ। कुनै कुरा हामीले एकैचोटि त्यसलाई चाहिँ जरैदेखि उखेल्न नसकेको खण्डमा के गर्नुपर्छ, बिस्तारै त्यसको माथि माथिको त्यसलाई टुक्रा गर्ने, ताछ्ने, त्यो सबै हामीले गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अब 2 मिनट टाइम लिन्छु म तपाईँहरूसँग कि त्याग त हामी गर्छौँ, दान गर्छौँ, तर दान गर्ने त्याग गर्ने कुराहरूमा पनि कहिले यो दिन्छु त्यो दिन्छु भनेर हामी त मनमा राख्छौँ, तर दिन्छु भनिसकेको कुरा कहिलेकाहीँ फेरि दिन्न भयो, अब पछि शेषपछि बकसपत्र गरेर हालैदेखि यस्तो यस्तो कुरा मनमा आउँछ। एकजना मान्छे भनौँ नारायणगढको मान्छे देवघाटमा पुग्यो, सबैले गौदान दिएर बसेको देख्यो। जसरी हामी पुण्यानुमोदनको कार्य गर्छौँ, श्रीलङ्कामा त जिउँदा जिउँदै आफै पुण्यानुमोदन गर्ने त्यो चलन आएको छ। मेरा छोराछोरी नाति नातिनी गर्लान् कि नगर्लान्, म अहिले हुँदाखेरि नै मरेपछि गर्ने कार्य अहिले गर्छु भनेर त्यहाँ पनि गौदान दिनेहरू देखे। गौदान दिनलाई कति लाग्छ, यति यति 125 रुपियाँ यति उता लाग्छ भन्ने कुरा उठ्यो। यसो त्यहाँ नाम लेखिसकेको छ, नाम उच्चारण भइसकेको छ, फल्नाले पनि गौदान दिने भनेर। यसो गोजीमा हेर्दाखेरि पैसा पुगेन, पैसा पुगेन, नाम गइसक्यो। अनि पछि उनले के भन्यो, पण्डितज्यू म त टाढा होइन, नारायणगढकै हो, अब म फेरि फेरि यहाँ आउँदा कुनै दिन दिउँला नि तपाईँलाई, फेरि दिन आउँला, होइन भने तपाईँ अब यता नारायणगढतिर यसो घुम्न आउँदा यसो सम्झेर आउनु होला, म दिइहाल्छु। त्यसरी छुट्टे, गौदान पनि सक्यो। तर बाटोमा आउँदा आउँदै जुन दिन बाँकी पैसा छ त्यो प्रति उनको के जाग्यो, अब अघि भने जस्तै पापको बाउ जाग्यो, लोभ जाग्यो। ए अब बाँकी भयो, सक्यो, अब कहिले भेट्लान्, अब दिनु परेन, अब मर्छ जान्छ, ऊ कहाँ म कहाँ, कहाँ खोज्न आउलान् र पण्डितजी पनि। तर पण्डितजी कहाँ जसरी हामीले चन्दा दान गर्दाखेरि रसिद काट्नुपर्छ नि, पर्दैन? फल्ना ढिस्का घर फोन नम्बर अहिले त छ नि, पछि सम्पर्क गर्नु पऱ्यो भने चाहिन्छ फेरि त्यो। त्यसरी सबै लेखेको रहेछ। कुनै दिन त्यो पण्डितजी पनि आफ्नै कामको सिलसिलामा नारायणगढ पुगेछ। हेर्नुहोस् है, नारायणगढ पुग्ने बेलामा यता बजार यताउता गर्दा गर्दै झल्यास सम्झ्यो, ए फल्नाले पहिले यसो गौदान गर्दाखेरि आधी पैसा बाँकी गरेको थियो, अहिले यहीँ आउँदाखेरि लिनु पर्ला, कतातिर होला, यसो हेर्दै जाँदाखेरि ठ्याक्कै त्यो जुन गेटमा चाहिँ नाम लेखेको देखेछ, पक्कै यही होला भनेर बिस्तारै गेट खोलेर हेर्दाखेरि भर्खरको एउटा ठिटो देखेँ। बोलाएर सोधखोज गर्दाखेरि त्यही घर हो, बुवा हुनुहुन्छ, माथि हुनुहुन्छ, म फल्ना फल्ना यसो देवघाटबाट आएको, तपाईँको बुवाले यो यो समयमा यति यति पैसा बाँकी गरेको छ, त्यही लिन आएको।
मैले त केही जान्दिनँ, जागर भन्नु हुन्छ।
त्यो केटोलाई पनि अलि रिस उठ्यो, हेर्नुहोस् है कस्तो मेरो बुवा, यति थोरै पैसा पनि बाँकी राख्ने, इज्जतको पनि सवाल रहन्न भन्ने जस्तो छोरालाई चाहिँ त्यस्तो मन, यता बाउलाई चाहिँ बुबालाई चाहिँ माथि गएर भन्न जाँदा यस्तो यसो एकजना पण्डितजी आउनुभएको छ, तपाईँले चाहिँ पैसा चाहिँ बाँकी गरेको छ, यहाँसम्म आएर लिन आएन, कहाँ होला, यति पैसा पनि लिन आउला, होइन होला भन्ने।
मैले गरेको चलाएको छैन, कसैले लगिदिनु यसपछि भयो भने कति पछि यसको परिष्कार, त्यसपछि चिवर, त्यसपछि टिङ्गा अध्यक्षको एजेन्डा पनि तपाईँको माइक आयो भने हेर्नु। है।
बिस्तारै पर्दा यसो खोले हेर्दाखेरि त ला पण्डित त त्यही रहेछ, आएछ। मनमा पहिल्यै त्यो उनले चाहिँ नि निर्णय गरिसकेको थियो, अब यो म दिन्न, त्यहाँ दिन्छु भनेको हो, अब त्यत्रो दिन भइसक्यो बिर्सिसक्यो, कहाँ दिने, लोभ आयो। हेर्नुहोस् है, लोभ चित्तको कारणले गर्दाखेरि त्यो बुबा चाहिँले छोरालाई के भनेछ, मेरो बुबा बिरामी छ भनिदिनु जा भनेर। हेर्नुहोस् है, ढाँट्न त सजिलो हुन्छ नि, तर त्यही ढाँटेर ऊ खुरुखुरु जालान् फर्किलान् भन्ने विचार गरेको थियो। त्यो पण्डितजीले के भने, हेर बाबु म यहाँसम्म आइसकेँ, बिरामी बुबालाई एकचोटि यसो अनुहार हेरेर जान पाए हुन्थ्यो, मैले फलफुल बिस्कुट त केही लिएर आएको छुइनँ, तैपनि अनुहार एकचोटि हेरेर जाउँ न, पख्नु है म माथि एकचोटि गएर आउँछु भनेर बुबा चाहिँलाई भने। ल त्यो पण्डितजीले त यसो यसो भने के गर्ने के गर्ने के, उनलाई लोभले भागिसक्यो, दिन्न भन्ने ऊ होइन, उसले चाहिँ निर्णय गरिसक्यो। त्यसकारण त्यो लोभ लालचलाई एउटा गल्तीलाई छोप्न अर्को गल्ती गर्दै, एउटा अपराधलाई छोप्न अर्को अपराध गर्ने जुन अपराध प्रवृत्ति समाजमा छाउँछ, त्यसरी नै उनले पनि ढाकछोप गर्न के भयो, ए अब मेरो बाउ मऱ्यो भनिदिनु, खस्यो भनिदिनु जानु, हेर्नुहोस् है क्या सजिलो, मरिसक्यो भनिदिनु जानु। अब बिस्तारै गएर माथि गएर बुवालाई हेर्न गएको त बुवा त डङलङ्ग पल्टिसकेको छ, बित्नुभयो बित्नुभयो भन्दाखेरि खुरुक्क फर्किन्छ भन्ने ठानेको, उनले त के भने, ओहो बित्नुभयो, ल अब एकचोटि उहाँको यसो होइन त्यो जुन अब सबलाई एकचोटि यसो दर्शन गरेर जान पाउँ, यसो हेर्न जाउँ न, पख्नु पख्नु माथि एकचोटि नै गएर आउँछु। अब ल अब मरिसक्यो भन्दाखेरि पनि मरेकोलाई पनि यसो हेरेर जाने भन्ने उनले त त्यस्तो पो कुरा गरे, के गर्ने, अब त्यहाँ सेतो कपडाले छोप्नु पर्यो, हेर्नुहोस् है, अझ एउटा चक्कु समेत राख्नु पर्यो होइन, के के गर्नु पर्यो नि भन्दाखेरि अब त्यहाँ आयो, त्यो कोठातिर आयो, गएको होइन। बिस्तारै छोरालाई अब यसले देखिहाल्यो नि, यसलाई पठाइदेऊ, हाम्रो यहाँ आफ्नै मृत्यु काज गर्नु छ, चाँडै पठाइदेऊ, यो यहाँ अगाडि राख्नु हुँदैन भन्दा अर्कै पण्डित बाजे आउँछ यहाँ भनिदिनु। बिस्तारै त्यसो भन्दाखेरि पण्डित बाजेले फेरि के भनेछ, ओहो मरिसकेको लास यहाँ मैले देखिसकेँ, अब जुन अब यो मसान घाटसम्म पुर्याएको होइन, त्यो चाहिँ मलामी एकचोटि जान पाएन भने त व्यर्थ हुन्छ, त्यसरी मलामी गएरै मात्र म फर्किन्छु भनेपछि अब अर्को शर्त आयो। हेर्नुहोस् है, मलामी एकचोटि जाउँ भन्न खोज्यो, अब मलामीको लागि तयार गर्नु पर्यो। हेर्नुहोस् है, अब बाँस ल्यायो यताउता। यो अलि हाँस उठ्ने कथा हो, तर यसको सार अलग्गै हुन्छ। मलामीको लागि तयार गरिसकेपछि मलामी पनि हिँड्यो है। अब ब्रह्मनालमा सुताउनु पर्यो है, पानी खुवाउनु पर्यो, के के गर्नु पर्यो नि त्यहाँ। तर ब्रह्मनालमा सुताइसकेपछि बिस्तारै छोरा चाहिँलाई अब मलामी आइहाल्यो, अब अरू के के गर्नुपर्छ हामी हेरेर गर्छौँ, यसलाई पठाइदेऊ, चाँडै पठाइदेऊ, धकेलेर पठाइदेऊ भन्दाखेरि पनि बिस्तारै होइन म यहाँसम्म आइसकेँ, मलामी आइसकेँ, दागबत्ती दिएको पनि एकचोटि हेरेर जान पाउँ भन्न खोज्यो। हेर्नुहोस् है, अब दागबत्ती दिएको हेरेर जाने इच्छा गर्यो, अब समस्या भएन। दागबत्ती दिएर गएको हेर्न पाउँ भन्ने बित्तिकै छोरा चाहिँ ल यसो छ, ल अब अलिकति आगोको मुस्लो स्वास्थ दागबत्ती दिए जस्तो मात्र गर्नु है, हैन? अब त्यो जुन आगोको झिल्को भनेको दागबत्ती दिँदा अलिकति नै त्यो ठुलो बल्ने हो नि, तर उनले चाहिँ अलिकति टाउकोमा राख्ने बित्तिकै झ्वास्स त्यहाँ राख्ने बित्तिकै आम्मामा आथाथा गरेर त्यो जुरुक्क उठेर यो पण्डित बाजेलाई जति दिनुपर्ने हो त्योभन्दा डबल पैसा दिएर फर्काइदिनु भनेर कराएको छ। हेर्नुहोस् है, मेरो भनाइको तात्पर्य दान मात्र होइन, त्यागको कुरा मात्र, जुनसुकै कुरा पनि एउटाले अर्कोलाई हामी जुन छोप्ने, त्यसबाट हामी उन्मुक्ति पाउँछ कि भनेर त्यसलाई हामीले जुन बिरालोले जस्तै छोप्ने जुन कार्य हुन्छ, त्यसो गर्दाखेरि झन् अपराधमाथि अपराध थोपर्ने काम हुन्छ। यो हेर्दा सानो कथा हो, तर यो सारपूर्ण हुन्छ। अब योभन्दा लामो नगरौँ। आज यहाँ विशेष गरी ती भिक्षु तिलोक, धम्मसामी, धम्मरत्न लगायत जो वर्षावास उहाँले पूर्ण गर्नुभयो, यही वर्षावास पूर्ण गरे अनुसार अोम प्यारी गुरूङ कालिका नगरवासी दाताहरूको जुन सहयोग अनुरूप यहाँ दाताको जुन रूपमा उहाँले कठिन दान गर्ने कार्यमा तपाईँहरू उपस्थित हुनुभयो। तपाईँहरूलाई 1 घन्टाभन्दा पनि बढी समय मैले लिएर उपदेश दिएँ। घडी हेर्दा हेर्दै पनि अलि लामै होस् भनेर पनि मैले अलिकति टाइम लिएको मात्र हो। फेरि यहाँ कहिले पुग्ने, यो समयको सदुपयोग मैले गरेँ। तपाईँहरूलाई अलिक गाह्रो पनि भयो होला। र सँगसँगै तपाईँहरू सबैलाई यहाँ दाता परिवार र यहाँ वर्षावास बस्ने भिक्षु सङ्घ र यहाँको जुन विहार परिवार सबै यहाँ उपस्थित सम्पूर्ण तपाईँहरूलाई पनि आयु आरोग्यको कामना गर्दै सबैको स्वस्ति होस्, मङ्गल होस्, सबैलाई कल्याण होस् भन्ने कामना सहित यो उपदेश म यहीँ टुङ्ग्याउन अनुमति चाहन्छु। भवतु सब्ब मंगलं।
साधु।